एउटा तपाईँको यो चिज जो सधैँ बढिरहेको छ, हरेक दिन बढिरहेको छ, तर त्यो जति धेरै बढ्यो नि त्यति धेरै तपाईँको कम हुन्छ। फेरि त्यो चिज के होला?
हाइट।
तपाईँको सधैँ बढिरहेको छ, तर जति जति बढ्यो त्यति तपाईँको कम हुन्छ, त्यो चिज के होला?
त बढ्दैन है। कपाल हो, कपाल।
ल साथीहरू, मिल्यो कि मिलेन बताउनुहोस् ल। हामी नेपालीमा लेख्ने बेलामा हाँस लेख्छौँ नि, आँखा लेख्छौँ, माथिमा थोप्लो दिइन्छ, त्यो बिन्दुलाई के भनिन्छ?
त्यसलाई चन्द्रबिन्दु।
चन्द्रबिन्दु भनिन्छ। भने जस्तै ABCD लेख्दै जाँदा IJ लेख्ने बेला पनि हामी माथि बिन्दु दिनुपर्छ होइन, बिन्दु दिनुपर्छ।
हजुर।
त्यो बिन्दुलाई के भनिन्छ? ABCD लेख्दै जाँदा IJ को माथिमा डट जुन दिन्छौँ त्यसलाई के भनिन्छ?
नेपालीमा त नेपालीमा त चन्द्रबिन्दु भनिन्छ भने इङ्ग्लिसमा खै त्यो थाहा भएन।
नेपालीमा कहाँ त्यसलाई चन्द्रबिन्दु भनिन्छ?
नै, मतलब नेपालीमा उस्तो अब आँखा,
बिन्दु भनिन्छ, बिन्दु थोप्लो भन्छौँ होइन। त्यसलाई चाहिँ खास के भनिन्छ? त्यसलाई भनिँदो रहेछ, मैले पनि भर्खरै थाहा पाएँ। साथीहरू तपाईँलाई थाहा छ भने बताउनुहोस् ल। त्यो थोप्लालाई चाहिँ आई र जे को माथिमा जुन थोप्ला हुन्छ त्यसलाई के भनिन्छ?